नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। एमबीबीएसमा लाखौंको अतिरिक्त शुल्क असुलेको खबर आए पनि राज्य संयन्त्रले त्यसलाई नियन्त्रण गर्न सकिरहेको छैन। सरकार देखिए पनि सुनिएको छैन यहाँ। बदमासी गर्ने व्यक्ति संस्थालाई तह लगाउने गरी सरकारले कुनै कदम नै चालेको देखिँदैन। यस्तो सरकार किन चाहियो? मेडिकल कलेज सञ्चालक धेरै ज्याद्रा पो रहेछन् त। विद्यार्थी, अभिभावक र नियामक निकायले भनेकै नसुन्ने, सरकार पनि हत्कडी नै लगाउन अनकनाउने रहेछ। यत्तिकै मेडिकल माफिया कहाँ बनेका रहेछन् र? कति नेता तथा मन्त्रीहरूलाई पालेरै राखेका छन् यिनले। बटमलाइन यही हो कि कानुन बमोजिम बाहेक कुनै पनि शुल्क मेडिकल कलेजले लिन पाइँदैन। लिएको भए फिर्ता मात्र होइन, तत्काल कारवाही गर्नुपर्छ सरकारले। उनीहरूको सम्बन्धन खारेज गर्नुपर्छ विश्वविद्यालयहरूले। अब गफ होइन, काम गरेर देखाउनुपर्छ। वर्तमान सरकार यसतर्फ गम्भीर हुनै पर्छ।
यता नेपालमा दलहरूभित्र आन्तरिक प्रतिस्पर्धा हुन्छ। धेरैले नीति योजनाका आधारमा भन्दा पनि रणनीतिक दाउपेचका आधारमा चुनाव जित्छन्। अर्को हार्छ। हार्ने मध्ये केहीले मात्र आफ्नो पराजयलाई हार्दिकता साथ स्वीकार गर्दछन्। हार्नेले पार्टीको होस् वा राजकीय जिम्मेवारी एवं राजनीतिक नियुक्तिमा आफ्नो सम्भवका लागि भाग लिनै पर्ने अड्डी लिन थाल्छ। दलको सफलतामा त्यसको जस लिन्छ, तर अपजसको भागीदार कहिल्यै बन्दैन। यो कुनै व्यक्ति विशेषको समस्या होइन, प्रवृत्ति नै हो। शेरबहादुर देउवाको ठाउँमा शेखर कोइरालाले काङ्ग्रेस सभापति जितेको भए पनि यही हुने निश्चित थियो। पार्टी नेतृत्वमा निर्वाचित नेतृत्वले आफ्नो नीति, योजना र कार्यनीति अनुसार काम गर्न किन नपाउने? ठाउँ ठाउँमा सम्झौता गर्ने भएपछि त्यस्तो नेतृत्व कसरी सफल हुन सक्छ? यसतर्फ पनि मनन गर्ने हो कि?
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। राष्ट्रिय सभामा रिक्त 19 पदका लागि 7 प्रदेशमा 43 जनाको उम्मेदवारी दर्ता। गठबन्धन उम्मेद्वारको चुनावी तालमेल, एमालेको भने 19 सिटमै दावेदारी।
बन्द रहेका विमानस्थल सञ्चालन नहुँदा सेवाग्राही मारमा केन्द्रमा मात्र नभई प्रदेश सरकारले समेत बेवास्ता गर्दा रनवे घाँसै मैदानमा परिणत।
पञ्चायतकालमा सञ्चालनमा रहेको विमानस्थल अहिले आउँदा हेर्नुहोस्, यो विमानस्थल जीर्ण अवस्थामा छ।
बर्दियाका युवामा विदेश मोह बढ्दो। कोरोना संक्रमणको प्रभाव कम हुँदा विदेश जान चाहनेको संख्या झुलिँदा राहदानी विभागमा चाप।
लगातार 3 दिन बढेको शेयरबजार सुधारको दिशामा, नियामक निकायको नीतिले बजारलाई सकारात्मक प्रभाव पारेको विश्लेषण। कारोबार रकम भने अझै औसत तहमा।
र फ्रान्समा कोभिड-19 को नयाँ भेरिएन्ट IHU भेटियो। हालसम्म 12 जनामा नयाँ भेरिएन्ट पुष्टि, थप सतर्कता आवश्यक रहेकोमा जोड। हामी निरन्तर न्युजमा छौँ। फागुनमा रिक्त हुने राष्ट्रिय सभाका 19 सिटका लागि माघ 12 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि 43 जनाको उम्मेदवारी दर्ता भएको छ। एमाले सबै प्रदेशमा एकल उम्मेदवारी दिएको छ भने कंग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र जनमोर्चाबीच चुनावी तालमेल भएको छ। गठबन्धन बीचको भागबण्डाको सहमति अनुसार कंग्रेसले 6, माओवादीले 5, एकीकृत समाजवादीले 5, जसपाले 2 र जनमोर्चाले 1 सिटमा उम्मेदवारी दर्ता गराएको हो। त्यसैले त नेपाल मजदुर किसान पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट पनि उम्मेदवारी दर्ता प्रक्रिया अगाडि बढेको छ। एक रिपोर्ट।
आगामी माघ 12 गते हुने राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि प्रदेश 1मा 3 पदका लागि 8 जनाले उम्मेदवारी दर्ता गराएका छन्। विराटनगर स्थित निर्वाचन अधिकृतको कार्यालयमा मंगलबार गठबन्धनबाट नेपाली कांग्रेसका गोपाल बस्नेत, एमालेका गुरु बराल र महिला गठबन्धनबाट नेकपा एकीकृत समाजवादीकी जयन्ती राई र एमालेबाट सुमित्रा भण्डारीले उम्मेदवारी दर्ता गराएकी छिन्। त्यसैगरी जसपाका हेमराज राई थुलुङ्गुर र एमालेबाट सोनाम मग्याल्जेन शेर्पाले उम्मेदवारी दर्ता गराएका छन् भने राप्रपाबाट खुल्लातर्फ अमर विष्टले र महिलातर्फ रन्जु प्याकुरेलले उम्मेदवारी दर्ता गराएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। प्रदेश 1मा राप्रपाले उम्मेदवारी दर्ता गराएसँगै एमालेलाई जित निकाल्न कडा चुनौती देखिएको छ। त्यस्तै प्रदेश 2मा 2 सिटका लागि 5 जनाको उम्मेदवारी दर्ता भएको छ। मंगलबार प्रदेश निर्वाचन कार्यालय जनकपुर धाममा पुगेर सत्तारूढ गठबन्धनको तर्फबाट नेकपा माओवादी केन्द्रकी उर्मिला अर्यालले उम्मेदवारी दर्ता गराएकी छन्। यस्तै लोसपाबाट रूपा यादवले उम्मेदवारी दर्ता गराएकी छिन्। त्यसैगरी जसपाबाट मोहम्मद खालिद सिद्दिकीले उम्मेदवारी दर्ता गराएका छन्। यस्तै नेकपा एमालेबाट महिला कोटामा बीना देवी शाह र अन्य समूहबाट उस्मान अन्सारीले उम्मेदवारी दर्ता गराएका छन्। लोसपाका श्यामसुन्दर सरदारले उम्मेदवारी दर्ता गराए पनि आयोगले उनको उम्मेदवारी रद्द गरिदिएको छ। यता बागमती प्रदेशमा 2 सिटको लागि 6 जनाले उम्मेदवारी दर्ता गराएका छन्। नेपाली कांग्रेसबाट कृष्णप्रसाद पौडेल र एकीकृत समाजवादीबाट गोमा तिमिल्सिनाले उम्मेदवारी दर्ता गराएका छन् भने एमालेबाट गोपाल शाक्य र महिलातर्फ निरकुमारी कुँवर दर्लामीले उम्मेदवारी दर्ता गराएका छन्। नेमकिपाबाट भने कृष्णबहादुर तामाङ र गीता काफ्लेले उम्मेदवारी दर्ता गराएका छन्। त्यस्तै गण्डकी प्रदेशमा 3 पदका लागि 6 जनाको उम्मेदवारी परेको छ। कांग्रेसका कमला पन्त, माओवादीका सुरेश आले मगर र भुवन चुनारको उम्मेदवारी दर्ता भएको छ। एमालेबाट अर्जुन कुमार सुनाम, पुण्यप्रसाद पौडेल र लीला थनेतले मनोनयन दर्ता गराएका छन्। त्यस्तै लुम्बिनी प्रदेशबाट 6 जनाले उम्मेदवारी दर्ता गरेका छन्। कांग्रेसबाट युवराज शर्मा, नेकपा एकीकृत समाजवादीबाट राज्यलक्ष्मी गैरे र राष्ट्रिय जनमोर्चाका तुलबहादुर विश्वकर्माले मनोनयन दर्ता गराएका छन्। लुम्बिनीमा एमाले सबैभन्दा ठूलो पार्टी भए पनि गठबन्धनको मतभार बढी छ। यता कर्णाली प्रदेशमा 3 पदका लागि 6 जनाले उम्मेदवारी दर्ता गराएका छन्। गठबन्धनबाट माओवादी केन्द्रका नरबहादुर विष्ट, कांग्रेसका दुर्गा कुमारी गुरुङ, एकीकृत समाजवादीका उदय बहादुर बोहराले उम्मेदवारी दर्ता गराएका छन्। यस्तै एमालेबाट चूडामणि शर्मा, पदमबहादुर माझी र गङ्गा महतले उम्मेदवारी दर्ता गराएका छन्। सुदूरपश्चिममा 3 सिटको लागि 6 जनाले उम्मेदवारी दर्ता गराएका छन्। एमालेबाट महिलातर्फ सन्तोष कुमारी शर्मा थापा, दलिततर्फ नरेश विक र खुल्लातर्फ डिल्लीराज भट्टले मनोनयन दर्ता गराएका छन्। यस्तै कांग्रेसको तर्फबाट खुल्लामा नारायण मिश्र, माओवादी केन्द्रबाट दलितमा जगत पार्की र एकीकृत समाजवादीका तर्फबाट महिलामा गरिमा शाहले मनोनयन दर्ता गराएका हुन्। जिल्ला ब्युरोको सहयोगमा टिभी जर्नलिस्ट प्रशान्त ठाकुरको रिपोर्ट।
माघ 12 गते हुने निर्वाचनका लागि उम्मेद्वारहरूले मनोनयन दर्ता गरेका हुन्। राष्ट्रिय सभा निर्वाचनमा प्रदेशसभा सांसद र स्थानीय पालिका प्रमुख र उपप्रमुख मतदाता रहने व्यवस्था छ। जसअनुसार सबैभन्दा बढी मतदाता प्रदेश 2मा 372 जना छन् भने सबैभन्दा कम मतदाता कर्णाली प्रदेशमा 192 जना रहेका छन्। एक रिपोर्ट।
राष्ट्रिय सभाका मतदाताहरूमा प्रदेश सभा सदस्यहरू 532 तथा स्थानीय पालिकाका प्रमुख, उपप्रमुख र अध्यक्ष उपाध्यक्ष 1493 गरी जम्मा 2025 जना रहेका छन्। निर्वाचनमा प्रदेश सांसदको एक मत बराबर 48 गणना हुन्छ भने पालिका प्रमुख, उपप्रमुख र अध्यक्ष उपाध्यक्षको एक मत बराबर 18 गणना हुन्छ। यसलाई मतभार भनिन्छ। यिनीहरूले राष्ट्रिय सभाको रिक्त हुने 19 सिटका सदस्य चुन्ने हुन्। प्रदेश अनुसार मतदाता र मतभार। प्रदेश 1 प्रदेश सभा सदस्य 92, पालिका प्रमुख उपप्रमुख 272, जम्मा मतभार 9312। प्रदेश 2 प्रदेश सभा सदस्य 104, पालिका प्रमुख उपप्रमुख 268, जम्मा मतभार 9816। बागमती प्रदेश प्रदेश सभा सदस्य 109, पालिका प्रमुख उपप्रमुख 237, जम्मा मतभार 9498। गण्डकी प्रदेश प्रदेश सभा सदस्य 59, पालिका प्रमुख उपप्रमुख 170, जम्मा मतभार 5892। लुम्बिनी प्रदेश प्रदेश सभा सदस्य 81, पालिका प्रमुख उपप्रमुख 215, जम्मा मतभार 7758। कर्णाली प्रदेश प्रदेश सभा सदस्य 35, पालिका प्रमुख उपप्रमुख 156, जम्मा मतभार 4488। सुदूरपश्चिम प्रदेश प्रदेश सभा सदस्य 52, पालिका प्रमुख उपप्रमुख 175, जम्मा मतभार 5646। निर्वाचनका लागि प्रदेश नम्बर 1 मा 2वटा मतदान स्थल केन्द्र र अन्य 6वटा प्रदेशमा एक एकवटा मतदान स्थलभित्र दुई दुईवटा मतदान केन्द्र रहने गरी 8वटा मतदान स्थलमा 14वटा मतदान केन्द्र तोकिएका छन्। मतभार अनुसार प्रदेश 1 बाहेक अन्य प्रदेशमा गठबन्धनकै उम्मेद्वार बलियो देखिएका छन्।
नेपाली कंग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले पार्टीभित्रको एकतामा जोड दिनुभएको छ। मंगलबार सुनसरीको धरानमा आयोजित कार्यक्रममा बोल्दै उहाँले पार्टीभित्र एकता कायम राख्नुपर्ने भनाइराख्नु भएको हो। पार्टीका सबै नेता कार्यकर्ताको सहयोगले आफू पुनः पार्टी सभापतिमा निर्वाचित भएको उल्लेख गर्दै पार्टीको एकताका लागि सहयोग गर्न सबैलाई आग्रह गर्नुभयो।
सबै साथीभाइहरूको सहयोगले म पार्टी सभापति भएको छु। मेरो यो अन्तिम कार्यकाल हो। यसपछि यो पार्टीलाई एक गरेर लैजाने काम मेरो दायित्व हो।
उहाँले धरान स्थापना भएको 121 वर्ष पूरा गरेको अवसरमा आयोजित कार्यक्रममा सहभागी भई धरानका अन्य चारवटा कार्यक्रमलाई पनि सम्बोधन गर्नुभएको थियो। नेपालमा हवाई जहाज उड्न थालेको 7 दशक पुगिसकेको छ। आजभन्दा करिब 72 वर्षअघि काठमाडौँको सानो गौचरणको घाँसे मैदानबाट नेपालको हवाई सेवा सुरु भएको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार अहिले मुलुकभर कुल 56वटा विमानस्थल रहेका छन्, जसमध्ये 33वटा सञ्चालनमा रहेका छन् भने 17वटा बन्द रहेका छन्, 6वटा निर्माणाधीन अवस्थामा छन्। एक रिपोर्ट।
यात्राका लागि सबैभन्दा सुरक्षित हवाई यात्रा हो। दुर्घटना हुन सक्ने जोखिमका आधारमा हवाई यात्रालाई सबैभन्दा सुरक्षित मानिन्छ। अझ कठिन भौगोलिक अवस्था भएको स्थानमा सम्भव हुने यात्रा भनेकै हवाई यात्रा हो। नेपालमा हवाई सेवाको शुभारम्भ विक्रम सम्वत 2006 सालबाट भएको हो। करिब 72 वर्षअघि पहिलो पटक भारतीय राजदूत सरजित सिंह महाथिया 4 सिट क्षमता र एक मात्र इन्जिन भएको भिन्टेज बीच एयरक्राफ्ट नामको जहाज काठमाडौँ स्थित सानो गौचरणमा ऐतिहासिक अवतरण गरेको थियो। त्यहीबाट नेपालको हवाई सेवाको औपचारिक सुरुवात भएको थियो। नेपालको भौगोलिक अवस्थाका कारण हवाई यात्रालाई प्राथमिकतामा राख्दै धमाधम विमानस्थल बनाउने काम भयो। तर हाल भने तीमध्ये 17वटा विमानस्थल संरक्षण अभावका कारण बन्द छन्। सुदूरपश्चिम प्रदेशमा बन्द रहेका 4वटा विमानस्थल मध्ये 3वटा निर्माणको तयारी सुरु भएको छ। बन्द रहेको कञ्चनपुरको माझगाउँ विमानस्थल कालो पत्रको लागि सम्झौता भई काम सुरु गर्ने तयारी भइरहेको छ। उक्त विमानस्थल कालोपत्रेको लागि 2,51,32,000 रुपैयाँमा ठेक्का सम्झौता भएको छ। यस्तै अछाममा रहेको कमल बजार विमानस्थल कालोपत्रेको लागि ठेक्का गर्ने तयारी नेपाल नागरिक उड्डयन प्राधिकरणले गरेको छ, जसको लागि नागरिक उड्डयन प्राधिकरणले 6 करोड रकम विनियोजन गरेको छ। यी विमानस्थलहरू 10 वर्षीय सशस्त्र माओवादी द्वन्द्वको समयमा बन्द भएका थिए। त्यसैगरी कैलालीको पूर्वी क्षेत्रमा पर्ने टिकापुर विमानस्थल पनि लामो समयदेखि बन्द अवस्थामा रहेको छ। पञ्चायतकालमा स्थापना भएको उक्त विमानस्थल माओवादी द्वन्द्व यता प्रयोगविहीन बनेको छ। हाल उक्त विमानस्थल गौचरणका रूपमा परिणत भएको छ। विमानस्थल सञ्चालनका लागि पटक पटक बजेट विनियोजन गरिए पनि यहाँका राजनीतिक दलको खिचातानीका कारण विमानस्थल सञ्चालनमा आउन सकेको छैन।
पञ्चायतकालमा सञ्चालनमा रहेको विमानस्थल अहिले आउँदा हेर्नुहोस्, यो विमानस्थल जीर्ण अवस्थामा छ। त्यहाँ गाई गोरु बाख्राहरू बाहेक चर्न बाहेक अरू केही पनि छैन। त्यो एउटा चरन क्षेत्र बनेको छ, हेर्नुहोस्, गौचरण बनेको छ।
म रात दिन म ड्युटी गरेको छ, ड्युटी गरे पनि जसो पुगेन, पिलिङ चालु हरी पाउँ।
सुदूरपश्चिमका अन्य क्षेत्रका सबै विमानस्थल पुनर्निर्माणको लागि बजेट विनियोजन गरिए पनि टिकापुर विमानस्थलको लागि भने बजेट समेत छुट्याएको छैन। यस्तै चितवनको मघौली विमानस्थल पनि पटक पटक सञ्चालन भए पनि बन्द हुँदै आएको छ। पर्यटकलाई सहज बनाउन निर्मित त्यो विमानस्थल फेरि चलाउन तदारुकता देखाएको छैन। यस्तै बागलुङको बलेवा विमानस्थल केही समयअघि लाखौं खर्च गरेर सञ्चालन गरे पनि त्यहाँ नियमित उडान नहुँदा रनवे घाँसे मैदानमा परिणत भइसकेको छ। सो विमानस्थल फेरि चलाउन लाखौं बजेट खर्च गर्नुपर्ने अवस्था छ। दार्चुलाको शैल्यशिखर नगरपालिकामा अवस्थित गोकुलेश्वर विमानस्थललाई पुनः सञ्चालनमा ल्याउन मर्मत सम्भारको काम सुरु भएपछि दार्चुलावासीमा खुसी छाएको छ।
नेपाल सरकारको उड्डयन मन्त्रालय र केएस कन्स्ट्रक्सन धनगढी बीच सम्झौता भए लगतै विमानस्थल मर्मत सम्भारको काम अघि बढेको छ। विक्रम सम्वत 2050 सालदेखि बन्द रहेको विमानस्थलमा गत बिहिबारदेखि माटो झर्ने, फिलिङ र ग्याबिनको काम सुरु भएपछि करिब 29 वर्षदेखि बन्द रहेको विमानस्थल पुनः सञ्चालनमा आउने भनेर स्थानीयवासी खुसी भएका छन्। सो विमानस्थल सञ्चालनमा आएपछि दार्चुला, बैतडी, बझाङ लगायत कैलाश मानसरोवरसम्म पुग्ने पर्यटकलाई समेत सजिलो हुन सक्छ।
विमान सुता आग्याबर के हो जालो भना एकदम मान्छे सञ्चालन होलो वो बिरामी और यात्रुलाई झन्ना एकदम निको लाग्यो हमलाई। ल छिटोभन्दा छिटो तो काम हुनु पर्यो।
यहाँका जनताहरू एकदम खुसी भएका छन् र छिटोभन्दा छिटो बन्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। यदि विमानस्थल सञ्चालन भयो भने दार्चुला जिल्लाको जुन बेरोजगारी छ र यहाँका पर्यटकीय क्षेत्रहरू सबैमा एकदम घनीभूत रूपले एकदम सुधार हुनेछ भन्ने हाम्रो मान्यता रहेको छ।
स्थानीयलाई यात्राका लागि सहज होस् भनेर सरकारले ठूलो धनराशि खर्चिएर विमानस्थल बनाइएको हो, तर त्यसलाई उचित ढंगले सञ्चालन गर्न नसक्दा ती विमानस्थल अहिले घाँसे मैदानमा परिणत भएका छन्। केन्द्र सरकारले यो विषयलाई बेवास्ता गरे पनि प्रदेश र स्थानीय सरकारले चासो दिनै पर्ने हो। यी विमानस्थल अभावमा स्वास्थ्य उपचारका लागि आवतजावत गर्नेदेखि अन्य प्रयोजनका लागि यात्रा गर्ने मर्कामा परेका छन् भन्ने तथ्यमा बेलैमा ध्यान पुग्न आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि दार्चुलाबाट टिभी जर्नलिस्ट हरिप्रसाद जोशी र सुदूरपश्चिम प्रादेशिक ब्युरो कार्यालयको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। सरकारले नारायणहिटी दरबार सङ्ग्रहालयभित्रै रेस्टुरेन्ट बनाउने काम तत्कालका लागि रोकेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको निर्देशनपछि रेस्टुरेन्ट निर्माणको काम रोकिएको हो। नारायणहिटी दरबार सङ्ग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालन समितिले बी म्यानेजमेन्ट प्रणालीलाई पत्र लेख्दै तत्कालका लागि संरचना निर्माणको काम रोक्न निर्देशन दिएको छ। सञ्चार माध्यमहरूमा आएका समाचारका कारण विवाद सिर्जना हुन गएकोले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको मौखिक आदेश बमोजिम अर्को आदेश नभएसम्मका लागि निर्माण कार्य रोक्न जानकारी दिएको समितिका कार्यकारी निर्देशक भेषनारायण दाहालले जानकारी दिनुभएको छ।
हामीले भाडा लगाए बाबत उसँग त हामी अझ टेबल राखेर बाहिर बसेको त्यो पनि नापेर पैसा लिन्छौँ भने नारायणी दरबार सङ्ग्रहालयले आर्थिक उ पनि गर्ने भयो। बाहिरबाट आउने पर्यटकहरूको लागि चाहिँ यो एउटा मनोरञ्जन गर्ने ठाउँ पनि हुने भयो। काठमाडौँमा आएका मान्छेले केटाकेटी लिएर आउँछन्, उतापट्टि चिल्ड्रेन पार्क हामीले बनाएका छौँ, बाबुआमाहरू कफी खाउँ न त है त्यहाँ भन्दा यतापट्टि खाना पाउने हुन्छन्। तर म्युजियमको भित्रको सुरक्षामा यसले के असर गर्दैन। यहाँ डिस्टर्ब हुने भने सङ्ग्रहालय विकास समितिसँग त्यो अधिकार छ, तुरुन्तै यसलाई रोक्न सक्छ।
यसअघि सङ्ग्रहालय क्षेत्रको जग्गा सस्तो दरमा भाडामा लिई नक्सा पास बिना नै रेस्टुरेन्टका लागि संरचना बनाउने र थप्ने काम भइरहेको थियो। कानुन विपरीत दरबार परिसरमा विभिन्न संरचनाहरू थप गरेर बगैँचा निर्माणको काम पनि भइरहेको बारे पर्यटन मन्त्रालयले चासो दिएपछि समितिले काम रोकेको हो। सरकारले उखुको बिक्री मूल्य बढाउने तयारी गरेको छ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको मंगलबार बसेको बैठकमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव गोविन्द प्रसाद शर्माले उखुको प्रस्तावित नयाँ मूल्य मन्त्री परिषदमा पठाइएको र बुधबार यसबारे निर्णय हुने बताउनु भएको हो। गत वर्ष सरकारले उखुको प्रति क्विन्टल न्यूनतम मूल्य 544 रुपैयाँ 33 पैसा निर्धारण गरेको भन्दै यस वर्ष समान रूपमा सबै प्रकारको उखुको बिक्री मूल्य बढाइने उहाँले बताउनु भएको छ।
लास्ट इयर नै 544 रुपियाँ थियो र हाम्रो सबै किसानले चाहे ठुलो हाई सुगर कन्टेन्ट होस् चाहे लो सुगर कन्टेन्ट होस् एउटै मूल्य पाउँथे। नेपालका किसानहरूले मूल्य राम्रो पाउनुभएको छ। तर समस्या के हो भने हजुरको कस्ट अफ कल्टिभेसन नै हाम्रो किसानको बढी हुन गयो।
त्यस्तै बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव दिनेश कुमार भट्टराईले 5वटा मिलले उखु किसानलाई 8 करोड 70 लाख रुपैयाँ भुक्तानी गर्न बाँकी रहेको जानकारी दिनुभयो। किसानको बक्यौता भुक्तान नगर्ने लुम्बिनी, इन्दिरा, अन्नपूर्ण, हिमालय, श्रीराम मिलको बैंक खाता र जग्गा रोक्का गर्नका लागि पत्राचार भइसकेको पनि उहाँले बताउनुभयो।
स्थानीय प्रशासनलाई सहजीकरण गरिदिन हामीले अलिक कडाइका साथ पत्र लेखेका छौँ। गत वर्ष पुसको 7 गते चलअचल सम्पत्ति रोक्का राख्न पनि गत वर्ष सोही मितिमा यी भुक्तानी नतिर्ने मिलहरूको लागि सोही मितिमा लेखेका छौँ।
बैठकमा सांसदहरूले उखु किसानले पाउनुपर्ने बक्यौता भुक्तानी तत्काल गर्नुपर्नेमा जोड दिएका थिए। सांसद अमरलाल मोदीले सरकारले नै किसानलाई भुक्तानी गरेर उद्योगबाट सरकारले असुल गर्नुपर्ने बताउनुभयो। अब पनि किसानले भुक्तानी नपाए आफै अनसन बस्ने उहाँले बताउनुभयो।
किसानहरूको बारेमा राज्यले सुन्दैन भने संसद त चल्दैन, संसद चलेको छैन, अवरोध छ। र किसानहरूले अब आन्दोलन गर्नु पर्दैन, उखुको किसानहरूले या किसानहरूले जो मलको कुरा गरे, उखु किसानको बारेमा भने अब म चाहिँ अथवा सम्बन्धित ठाउँमा गर्नु, अब किसानहरू माइती मण्डल आउँदैन, हामी आमरण अनसन बस्छौँ।
त्यस्तै सांसद राजन केसीले उखु किसानका समस्याको दीर्घकालीन समाधानका लागि छुट्टै ऐन बनाउनु पर्ने धारणा राख्नुभयो। त्यसैगरी बैठकमा अर्थ मन्त्रालयका प्रतिनिधिहरूले चिनीमा लगाइने भ्याट हटाउन विगतदेखि नै छलफल भए पनि निर्णयमा भने पुग्न नसकिएको बताएका थिए। मेडिकल कलेजहरूले गैरकानुनी रूपमा शुल्क असुल्दा पनि सरकार मौन छ। काठमाडौँ मेडिकल कलेज र नोबेल मेडिकलले सरकारले तोकेको भन्दा 20 लाख रुपैयाँ बढी माग गरेको भन्दै विद्यार्थीहरू एक महिनादेखि आन्दोलनमा छन्। तर पनि नियमनकारीहरूले कुनै चासो भने देखाएका छैनन्। मंगलबारदेखि काठमाडौँ मेडिकल कलेजमा संयुक्त विद्यार्थीहरूले कलेजकै गेटमा रिले अनसन सुरु गरेका छन्। एक रिपोर्ट।
हाम्रो माग पुरा गर। We want, we want.
कक्षा कोठामा हुनुपर्ने विद्यार्थीहरू यसरी सडकमा बसेर आन्दोलन गर्न थालेको धेरै भइसक्यो।
केएमसी प्रशासन होसियार, दादागिरी बन्द गर।
झन्डै एक महिना भइसक्यो विद्यार्थीहरू कहिले सडक आन्दोलन त कहिले विभिन्न सरकारी निकाय त कहिले कलेज परिसरमै आन्दोलन गरिरहेका छन् र उनीहरूको एउटै मात्र माग भनेको सरकारले तोकेको भन्दा बढी शुल्क मेडिकल कलेजहरूले लिन पाउँदैन। विद्यार्थी लुट्ने मेडिकल कलेजहरूलाई सरकारी निकायले कारवाही गरोस्। तर पनि यो उनीहरूको आवाज न सरकारी निकायले सुनेको छ न त यी कलेज प्रशासनहरूले नै सुनेका छन्।
कलेज प्रशासनसँग चाहिँ हाम्रो साथीहरूदेखि लिएर यो विद्यार्थी सङ्गठनबाट प्रतिनिधिहरू, त्यसै हाम्रो प्यारेन्ट्सहरू चाहिँ मिटिङ भइरहेछ। तैपनि उनीहरू चाहिँ हुँदैन, यस्तो पाराले हुँदैन, हामी होस्टेल कम्पलसरी भने जस्तो र अन्य शुल्क उनीहरूले तोकेको शुल्क चाहिँ नबुझाइकन क्लास स्टार्ट नगर्ने, अझै जम्मा 3 जना मात्रै क्लासमा हुँदाखेरि पनि पढाइ भइरहेछ अरे भन्ने पनि सुन्ने आइरहेछ। अनि त्यो अनुसार चाहिँ अस्ति हामीले उतापट्टि दुवाकोटमा तालाबन्दी गऱ्यौँ।
आन्दोलनमै बस्छौँ होइन, हामी यहाँबाट पछि हट्दैनौँ। जति बाधा आउँछ नि त्यस्ता पन्साएर हामी होइन हाम्रो माग पुरा गरेरै छाड्छौँ कि हामी घुँडा टेक्नेवाला छैनौँ होइन। अब यस्तो हामी अतिरिक्त शुल्क भन्दा पनि 1 रुपियाँ पनि बढी तिर्ने छैनौँ कि।
कलेजको ढोकामै बसेर उनीहरू चिच्याइरहेका छन् कि अतिरिक्त शुल्क लिन पाइँदैन र विद्यार्थीहरूले पढ्न पाउने जुन अधिकार छ त्यो सुनिश्चित होस्, विद्यार्थीको भविष्यमाथि जुन खेलवाड गरिएको छ त्यो खेलवाड गर्न पाइँदैन उनीहरूले भनिरहेका छन्। तर यी मेडिकल माफियाहरू, यी मेडिकल कलेज सञ्चालकहरू उनीहरूको आवाज सुन्दैनन्, किनभने उनीहरूको पहुँच सरकारको उच्च तहसम्म छ र सरकारी निकाय जसले आफ्नो ऐन नियम बनाएको छ त्यो कार्यान्वयन भयो कि भएन भनेर उल्टै अनुगमन गर्नुपर्ने ठाउँमा विद्यार्थीहरूले यहाँ छ उनीहरूको व्यथिति भनेर औँलाइरहँदा पनि सरकारी निकाय पनि मौन छ। यी विद्यार्थीहरू अहिले कक्षा कोठामा हुनुपर्ने ठाउँमा सडकमा बसेर आन्दोलन गर्न बाध्य छन्। खोइ त कहिले सुन्छ Nobel medical college, KMC medical college, Manipal medical college, देशभरका अधिकांश मेडिकल कलेजहरूले विद्यार्थी लुटिरहेका छन्। खोइ त कहिले सुन्छ सरकारी निकाय र नियमन कहिले गर्छ? यो प्रश्न हामी पनि गरिरहेका छौँ। यी विद्यार्थीहरूसँगै हामी पनि सरकारलाई यो प्रश्न गरिरहनेछौँ। क्यामेरामा सुनिल गुरुङका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। कवि तथा लेखक बसन्त चौधरीको नयाँ कृति तिमी बिनाको म कविता संग्रह तथा अनेक पल और मे काव्य संग्रह विमोचन भएको छ। मंगलबार काठमाडौँमा एक कार्यक्रम गर्दै कवि तथा लेखक बसन्त चौधरीले नेपाली तथा हिन्दी भाषामा लेखिएका काव्यकृतिको लोकार्पण समारोह अन्तर्गत विमोचन गरेका हुन्। नेपाली साहित्यिक आकाशमा स्थापित एवं काव्य मञ्चमा आफ्नो निरन्तरता दिइरहेका कविका रूपमा परिचित कवि बसन्त चौधरीको काव्य संग्रह अनेक पल और मेले कलिङ्गली लिटरेचर फेस्टिभल 2021बाट सर्वश्रेष्ठ काव्य संग्रहको सम्मान प्राप्त गरेको छ। बर्दियामा राहदानी लिनेको संख्या ह्वात्तै बढेको छ। पछिल्लो समय कोरोना महामारीका कारण विदेश जाने क्रम घट्दा राहदानी समेत कम बन्ने गरेको थियो। तर पछिल्लो समय विदेश जाने क्रम तुलनात्मक रूपमा सहज हुँदा राहदानी बनाउनेको भीडभाड नै बढेको देखिन्छ। एक रिपोर्ट।
बर्दियाका युवाहरू वैदेशिक रोजगारीमा आकर्षित छन्। उनीहरूमध्ये अधिकांश खाडी मुलुक जाने गरेका छन्। 2 वर्ष यता कोरोना महामारीका कारण विदेश जाने क्रम कठिन भए पनि पछिल्लो समय विदेश जान सहज हुँदा त्यहाँका युवाहरू अहिले राहदानी बनाउन व्यस्त भएका छन्। राहदानी बनाएर विदेश जाने प्रक्रिया सुरु गर्न सकिने भएकाले उनीहरू बर्दियाको राहदानी विभाग धाउन थालेका हुन्। जिल्लामा रोजगारी पाउन नसकिने तर विदेश जाँदा यो समस्या समाधान हुने भएकाले उनीहरूले वैदेशिक रोजगारीलाई नै प्राथमिकता दिने गरेका छन्।
अलि विदेश जाऊँ भनेर पासपोर्ट बनाएको थिएँ। अब पासपोर्ट लिन आएको छु म। के भने अब बाहिर गएर दुई चार रुपियाँ हुन्छ भने केही घरमा काम लाग्छ भनेर बाहिर जान लाग्छ।
बर्दियाबाट यो वर्षको पहिलो 6 महिनामा मात्र 1340 जनाले राहदानी बनाइसकेका छन्। काठमाडौँबाट राहदानी लिन 554 जनाले जिल्ला प्रशासन कार्यालय बर्दियाबाट सिफारिस लिएका छन्। यस आर्थिक वर्षको 6 महिनामा जिल्ला प्रशासन कार्यालय बर्दियाले 71,77,500 रुपैयाँ राजस्व समेत असुल गरेको छ। विगतका वर्षहरूमा कोरोना संक्रमणका कारण राहदानी बनाउनेको संख्यामा कमी आएको भए पनि यस आर्थिक वर्षमा भने राहदानी बनाउनका लागि युवाहरू आउने गरेको जिल्ला प्रशासन कार्यालय बर्दियाका प्रशासकीय अधिकृत नारायण ढकालले जानकारी दिए।
वैदेशिक रोजगारी, डिबी भर्ने प्रयोजन तथा उच्च शिक्षा हासिल गर्नका लागि विशेष गरी बनाउने गरेको पाइन्छ। यसमध्ये वैदेशिक रोजगारीका लागि पछिल्लो समय महिलाको संख्या समेत उल्लेख्य रूपमा वृद्धि भएको पाइन्छ।
सरकारले युवालाई स्वरोजगार बनाउने भन्दै अनेक कार्यक्रम ल्याए पनि बर्दियाबाट युवाहरू विदेश पलायन हुने क्रम घट्न सकेको छैन। केन्द्र सरकारको कार्यक्रमले नछोए पनि प्रदेश सरकारको कार्यक्रमले उनीहरूलाई विदेश जानबाट रोक्न भने सकेको छैन। यसबारे सम्बन्धित निकायको ध्यान पुग्न आवश्यक छ। न्यूज 24 का लागि बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति पन्थीको रिपोर्ट।
अब हेल्थ न्युज।
सरकारले 60 वर्षमाथिका ज्येष्ठ नागरिक तथा गम्भीर बिरामीहरूका लागि दिने भनेको कोभिड विरुद्धको अतिरिक्त डोज खोप दिने निर्णय 24 घण्टा नबित्दै तत्कालको लागि स्थगित गरेको छ। स्वास्थ्य मन्त्रालयले मंगलबार एक सूचना जारी गर्दै खोप कार्यक्रम स्थगित भएको जनाएको हो। सबै नागरिकलाई कोभिड-19 विरुद्धको पूरा मात्रा खोप चाँडै उपलब्ध गराउन महत्त्वपूर्ण भएकाले राष्ट्रिय खोप अभियान द्रुत गतिमा सञ्चालन गर्न माघदेखि मात्रै अतिरिक्त मात्रा खोपबारे जानकारी गराउने सूचनामा उल्लेख गरिएको छ। नेपालमा मंगलबार 393 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 7,794 PCR परीक्षणका क्रममा 355 जना र 1,535 एन्टिजेन परीक्षणका क्रममा 38 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 9,25,950 पुगेको छ। त्यस्तै कोरोनाका कारण 3 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11,601 जनाको मृत्यु भएको छ। त्यस्तै थप 263 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म 8,12,937 निको भएका छन्। हाल नेपालमा 5,094 सक्रिय संक्रमित आइसोलेसन र 98 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ।
अब बिजनेस न्युज। साताको तेस्रो कारोबार दिन मंगलबार नेप्से परिसूचक दोहोरो अङ्कले बढेको छ। मंगलबार नेप्से 63.01 अङ्कले बढ्दै परिसूचक 2679.95 बिन्दुमा कायम भएको छ। लगातार 3 दिनदेखि परिसूचक बढेर 2663 अङ्क पुग्दा बजार सकारात्मक दिशातर्फ लागेको विश्लेषण भइरहेको छ। विशेष गरी 2640 बिन्दुमा रहेको अवरोधलाई पार गरेकाले बजार थप सकारात्मक बन्न सक्ने संकेत देखिएको हो। पछिल्लो समय नेपाल राष्ट्र बैंकले आयातमा कडाई, र तरलता सहज हुने कार्यहरू गरिरहेका कारण पनि शेयर बजार सकारात्मक लयमा अगाडि बढ्न थालेको देखिएको छ। मंगलबारको कारोबार सहित 3 कारोबार दिनमा नेप्से परिसूचक 160.96 अङ्कले बढ्नुलाई बजार विश्लेषकहरूले बजारले लय समातेको बताएका छन्। मंगलबार कारोबारमा आएका 234वटा कम्पनीहरूको 1,10,758 किता शेयरको कारोबार हुँदा 4 अर्ब 32 करोड 2,69,827 रुपैयाँ बराबरको कारोबार भएको हो। कारोबारमा आएका 234वटा कम्पनीहरूमध्ये 3वटा कम्पनीको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। साथै कारोबारमा आएका 13वटा उपसमूहमध्ये उत्पादन तथा प्रशोधन समूहको 0.59% र अन्य समूहको परिसूचक 0.34%ले घटेको छ भने बाँकी सबै समूहको परिसूचक बढेको छ। मंगलबार सबैभन्दा बढी विकास ब्याङ्क समूहको परिसूचक 5.23%ले बढेको छ। त्यसैगरी ब्याङ्किङ समूहको परिसूचक 3.61%, व्यापार समूहको 1.98%, होटल एन्ड टुरिज्म समूहको 2.07%, हाइड्रो पावर समूहको 3.11%ले बढेको बताइएको छ। त्यस्तै वित्त समूहको 3.71%, निर्जीवन बीमा समूहको 0.34%, लघुवित्त समूहको 1.77%, जीवन बीमा समूहको 1.1%, म्युचुअल फन्ड समूहको 1.71% र लगानी समूहको परिसूचक 3.14%का दरले बढेको हो।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
नेपाली राष्ट्रिय टोलीका पूर्व कप्तान ज्ञानेन्द्र मल्लले विभिन्न कारण देखाएर आफूलाई कप्तानबाट हटाउँदा दुःख लागेको बताएका छन्। मंगलबार टियु क्रिकेट मैदानमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै मल्लले आफूले धेरै वर्ष क्रिकेटलाई दिएको र बिना कारण विभिन्न कुराहरू निकालेर आरोप लगाउनु दुःखको विषय बनेको जिकिर गरे। मल्लले आफू सधैँ कप्तान बन्न नआएको र आफू सधैँ देशको लागि र आफ्नो लागि खेल्ने बताए। मल्लले वर्गीकरणकै कारण क्यान र खेलाडीबीच समस्या उत्पन्न भएको पनि उल्लेख गरेका छन्। नेपाली क्रिकेट अगाडि बढाउन एकजुट भएको भन्दै उनले टिमका खेलाडीबीच कुनै मनमुटाव नभएको समेत दावी गरे।
म सधैँभरिलाई क्याप्टन हुन आएको पनि होइन र हुनुपर्छ भन्ने पनि होइन। म पहिला पनि खेलिरहेको थिएँ भनेदेखि अहिले पनि खेल्छु होइन, त्यो देशको लागि खेल्छु, मेरो लागि खेल्छु, परिवारको लागि खेल्छु होइन।
असन्तुष्ट खेलाडी र क्यानबीच सहमति भएपछि आसन्न ग्लोबल छनौटका लागि सबै खेलाडी बन्द प्रशिक्षणमा जुटेका छन्। खुट्टाको चोटका कारण सागर ढकाल र हाल बिग ब्यास लिगका लागि अस्ट्रेलियामा रहेका सन्दीप लामिछाने बाहेक सबै खेलाडी मंगलबारबाट प्रशिक्षणमा फर्किएका हुन्। यसअघि क्यानले कारवाही गर्दै कप्तानबाट ज्ञानेन्द्र मल्ल र उपकप्तानबाट दिपेन्द्र सिंह ऐरीलाई हटाएको थियो भने सोमपाल कामी र कमल सिंह ऐरीलाई पनि 6 महिना केन्द्रीय सम्झौतामा नराख्ने निर्णय गरेको थियो। त्यसपछि उत्पन्न भएको विवादमा बारम्बारको छलफलपछि क्यान र खेलाडीले केही लचकता अपनाउँदै विवाद समाधानमा पुगेको छ।
अब वेदर अपडेट। अब प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। राष्ट्रिय सभामा रिक्त 19 पदका लागि 7 प्रदेशमा 43 जनाको उम्मेदवारी दर्ता। गठबन्धन उम्मेद्वारको चुनावी तालमेल, एमालेको भने 19 सिटमै दावेदारी।
बन्द रहेका विमानस्थल सञ्चालन नहुँदा सेवाग्राही मारमा केन्द्र मात्र नभई प्रदेश सरकारले समेत बेवास्ता गर्दा रनवे घाँसे मैदानमा परिणत।
पञ्चायतकालमा सञ्चालनमा रहेको विमानस्थल अहिले आउँदा हेर्नुहोस्, यो विमानस्थल जीर्ण अवस्थामा छ।
बर्दियाका युवामा विदेश मोह बढ्दो। कोरोना संक्रमणको प्रभाव कम हुँदा विदेश जान चाहनेको संख्या चुनिँदा राहदानी विभागमा चाप।
लगातार 3 दिन बढेको शेयर बजार सुधारको दिशामा। नियामक निकायको नीतिले बजारलाई सकारात्मक प्रभाव पारेको विश्लेषण। कारोबार रकम भने अझै औसत तहमा।
र फ्रान्समा कोभिड-19 को नयाँ भेरिएन्ट IHU भेटियो। हालसम्म 12 जनामा नयाँ भेरिएन्ट पुष्टि, थप सतर्कता आवश्यक रहेकोमा जोड। प्राइम टाइम न्युज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ।
यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।